मेरो विषय नै थियो सुसमाचारको महानता। मसीहीको बारेमा पनि उनले बडो गजबको अगमबाणी, यहाँसम्म कि अन्तको दिनसम्मको अगमबाणी पनि जकरियामा समावेश गरिएको छ। यदि तपाईँका पापको परिणाम तपाईँले मैले भोग्नु पर्थ्यो भने हामी कहाँ पुग्थ्यौँ होला? श्रीमतीसँग नरिसाउनु पर्ने ठाउँमा रिसाइदिन्छु, छोराछोरीसँग नरिसाउने ठाउँमा रिसाउँछु, कतिपल्ट विश्वासीसँग पनि रिस उठ्छ। जति सेवा गर्दा पनि उल्टे गनगन गर्दाखेरि त कहिलेकाहीँ त भजन र 109 प्रार्थना गर्न पनि मन लाग्छ। कसैलाई थाहा छ भजन 109मा के छ? अनि कहिलेकाहीँ अहङ्कार पनि आउँछ, हे तेरी प्रभु म कस्तो, मेरो भरोसा छैन हे परमेश्वर, म आफैलाई भर पर्न सक्दिनँ, तपाईँले मलाई यो जलिरहेको नरकको आगोबाट नझिक्नु भएको भए त बर्बाद भइसक्ने रहेछु म त। यहोशू अवश्य पनि दोषी छ, तर त्यही व्यक्तिलाई मैले छानेको छु, त्यसैलाई मैले आगोबाट निकालिएको अगुल्टो जस्तो बनाएर मैले मेरो सामनेमा उभ्याएको छु, त्यसै कारण ऊ मेरो सामनेमा उभिने भएको छ। र तपाईँ र म पनि आज यदि येशू प्रभुको सामनेमा उभिन योग्यका छौँ भने तपाईँ र मेरो धर्म कर्मले, तपाईँ र मेरो ज्ञान बुद्धिले, तपाईँ र मेरो विशेषताले होइन, यो परमेश्वरको अनुग्रहले मात्रै हो। अनि मुक्तिको बारेमा मात्र होइन कि जीवनको कुनै पनि क्षेत्रमा अहङ्कार गर्ने अधिकार हामीसँग छैन। जब हामी कुनै पनि क्षेत्रमा अहङ्कार गर्छौँ भने तब हामी परमेश्वरले हामीप्रति गर्नुभएको अनुग्रह बिर्सिहाल्छौँ। परमेश्वरको अनुग्रह बिर्सने मान्छे मात्र अहङ्कारी हुन्छ। परमेश्वरको अनुग्रह बिर्सने मान्छे मात्रै अरूलाई क्षमा दिन सक्दैन। विशेष गरी मानिसहरू पापको शिकार त्यति बेलामा हुन्छन् जब उनीहरू नयाँ नियमका जति पनि आज्ञाहरू छन् ती चाहिँ आज्ञाको रूपले नभएर परमेश्वरको निवेदन, हामीलाई परमेश्वरले निवेदन गर, ए बाबा तिमीलाई मैले मुक्ति दिएको छु, कृपया पाप नगर भनेर परमेश्वरले बिन्ती गरेको जस्तो ठान्छन्। उनीहरू परमेश्वरभन्दा पनि महान। तर नयाँ नियमले बडो स्पष्टसँग भन्छ कि यहूदीहरू जसलाई परमेश्वरले छान्नु भएको थियो, अब्राहमका सन्तान जो प्रतिज्ञाका सन्तान हुन्, यिनीहरूको अविश्वासको कारण, यिनीहरूको विद्रोहको कारण, यिनीहरूको पापको कारण परमेश्वरले तिनीलाई काटेर फाल्नुभयो भनेदेखि तिमी अन्य जातिहरू होसियार गर, यदि तिमीहरूले पनि विश्वासमा आफूलाई अडिग बनाएर राखेनौ भनेदेखि परमेश्वरले तिमीहरूलाई पनि काटेर फालिदिनु हुनेछ भनेर यो प्रिडेस्टिनेसन सिकाउने अध्यायहरू मध्येमा आउँछ रोमी 9, 10, 11 अध्याय। र त्यसै अध्यायमा बडो स्पष्टसँग भन्दछ, यदि हामी हाम्रो विश्वासमा निरन्तर लागेनौँ भनेदेखि यहूदीहरूलाई काटे जस्तै परमेश्वरले अन्य जातिहरूलाई पनि काट्न सक्नुहुन्छ। जकरिया अगमवक्ताले दर्शनमा परमेश्वरले त्यति बेलाको तत्कालीन अवस्थादेखि लिएर आउने भावी पुस्ताको लागि मात्र र अनन्तसम्मको एउटा दर्शन दिनुहुन्छ र त्यस दर्शनमा सुसमाचारको महानतालाई प्रस्तुत गरिएको छ। यरुबाबेल चाहिँ प्रशासक हो, राजा नै भनौँ, राजनैतिक अगुवा हो भने यहोशू चाहिँ प्रधान पुजारी हुन्, जो मन्दिरको रेखदेख गर्ने, व्यवस्थाको रेखदेख गर्ने। र दुईजनाको नेतृत्वमा यहुदीहरू बाबिलोनबाट यरूशलेम फर्के। मन्दिरको जग बसाले, मन्दिर बनाउन मात्र सुरु गरेका थिए। उनीहरूले धेरै ठुलो विरोध खप्नु पर्यो र साथसाथै विभिन्न परिस्थितिको कारण त्यो मन्दिरको काम रोकियो। जग मात्र हालेको छ, त्यसपछि त्यत्तिकै छोडिदियो। मन्दिर बनाउनुको सट्टामा यहुदीहरू आफ्नो घर बनाउनतिर व्यस्त हुन थाले। यरूशलेमलाई बनाउनु पर्ने थियो, उनीहरू यरूशलेमलाई नै छोडेर गाउँतिर बसाइ सर्न थाले। यस्तो स्थितिमा उत्साह दिनको लागि परमेश्वरले हग्गाई र जकरिया अगमवक्तालाई पठाउनुहुन्छ। हग्गाई अगमवक्ताले प्रत्यक्ष त्यति बेलाको नेतृत्वलाई उत्साहित बनाउँछ भने जकरियालाई चाहिँ परमेश्वरले त्यति बेलाको नेतृत्वलाई उत्साहित गर्नुका साथसाथै मसीहीको बारेमा पनि उनले बडो गजबको अगमबाणी, यहाँसम्म कि अन्तको दिनसम्मको अगमबाणी पनि जकरियामा समावेश गरिएको छ। र त्यसैको एउटा अंश 3 अध्याय, जसले हाम्रो सुसमाचारको महानतालाई बडो गजबले प्रस्तुत गरेको छ। आउनुहोस् हामी त्यो 3 अध्यायलाई छोटकरीमा हेरौँ। जकरिया 3:1 र 2 पद पहिला पढौँ। तब प्रधान पुजारी यहोशूलाई परमप्रभुका दूतको सामुन्ने उभिरहेका र शैतान तिनको विरोध गर्नलाई तिनको दाहिने हाततिर उभिरहेको मलाई देखाइयो। यति बेलामा जकरियालाई दर्शन दिइरहेछ। उनी आत्मामा छन्।
जसै यशैया अगमवक्ताले दर्शन देख्नुभयो, इजिकेलले देख्नुभयो, दानियलले देख्नुभयो, त्यस्तै किसिमले जकरिया पनि एक दर्शी नै थिए। र दर्शनमा उनले पुजारी यहोशू र शैतान परमेश्वरको सामनेमा उभिएको देख्दछ र तिनको विरोध गर्नलाई तिनको दाहिनेतिर उभिरहेको मलाई देखाइयो। परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। यो बडो रहस्यमय वाक्यांश छ यो। परमप्रभुले दुई पदमा परमप्रभुले शैतानलाई भन्नुभयो, ए शैतान, परमप्रभुले तँलाई हकारुन्। यसमा पिता, पुत्र, पवित्र आत्माको त्रिएकताको उपस्थिति पनि हामी पाउँछौँ। यरूशलेमलाई चुन्नुहुने परमप्रभुले तँलाई हकारुन्। दुई पटक परमेश्वरले तँलाई हकारुन्, परमप्रभुले तँलाई हकारुन् भनेर उल्लेख गरियो। के यो मानिस आगोबाट निकालिएको अगुल्टो होइन र? आगोबाट निकालिएको अगुल्टो भन्ने बित्तिकै तपाईँहरू मैले के बुझ्नुपर्छ भने यदि त्यो अगुल्टो ननिकालिएको भए डढेर खाग हुने थियो, त्यो सिद्धिने थियो, त्यसको अस्तित्व मेटिने थियो। तर त्यसलाई बाहिर निकालेको कारण त्यो अहिलेसम्म ठुटो भएर बसेको छ र त्यसमा झिल्को पनि हुन सक्छ, आगोको झिल्का भइरहेको हुन सक्छ। यो दुई पदमा धेरै गहन कुराहरू छन्। अब शैतानको काम नै दोष दिने भनेर बाइबलले उल्लेख गरेको छ। अक्युजर अफ the Brethren, भाइहरूलाई दोष दिने व्यक्ति शैतानको अर्थ नै। अनि जसरी हामी अय्यूबको किताबमा परमेश्वरको सामनेमा अय्यूबलाई दोषी साबित गर्न शैतानले जालसाजी गरेको छ, यहाँनिर प्रधान पुजारी यहोशूलाई पनि दोष दिइरहेछ परमेश्वरको सामनेमा। हेर, यो पुजारी काम लाग्ने व्यक्ति होइन। बेबिलोनमा पनि यो यस्तो थियो, बेबिलोनबाट फर्केर यरूशलेममा आयो, यरूशलेम पनि यसले केही पनि काम गरेको छैन। पक्कै पनि यहोशूका थुप्रै कमी कमजोरीहरू थिए होलान्, यरुबाबेलका पनि कमी कमजोरीहरू थिए होलान्। त्यसै कारण त यिनीहरूले मन्दिरको काम छोडिदिएका थिए। अनि त्यही कमी कमजोरीलाई लिएर शैतान परमेश्वरको सामनेमा दोष दिँदैछ। अनि शैतानलाई परमेश्वरले भन्नुहुन्छ, तँलाई थाहा छैन र मैले यसलाई विनाशबाट बचाएको छु, डढेर खाग हुनुबाट मैले निकालेको छु। एकछिन घोरिनुहोस्, तपाईँको मेरो व्यक्तिगत जीवनलाई विचार गर्नुहोस्। यदि तपाईँका पापको परिणाम तपाईँले मैले भोग्नु पर्थ्यो भने हामी कहाँ पुग्थ्यौँ होला? कहिलेकाहीँ लाग्छ होला, बिर्सिन्छौँ हामी कहिलेकाहीँ, म पनि बिर्सिन्छु, ए म राम्रो, अहिले त राम्रो भइसक्यो जस्तो लाग्छ, तर होइन, जब मेरा पापको सम्झना हुन्छ र कहिलेकाहीँ अहिले नै जब पाप हुन्छ मेरो हातबाट, श्रीमतीसँग नरिसाउनु पर्ने ठाउँमा रिसाइदिन्छु, छोराछोरीसँग नरिसाउने ठाउँमा रिसाउँछु, कतिपल्ट विश्वासीसँग पनि रिस उठ्छ। जति सेवा गर्दा पनि उल्टे गनगन गर्दाखेरि त कहिलेकाहीँ त भजन सङ्ग्रह 109 प्रार्थना गर्न पनि मन लाग्छ। कसैलाई थाहा छ भजन सङ्ग्रह 109 के छ? अनि कहिलेकाहीँ अहङ्कार पनि आउँछ, हे तेरी प्रभु म कस्तो, मेरो भरोसा छैन हे परमेश्वर, म आफैलाई भर पर्न सक्दिनँ, तपाईँले मलाई यो जलिरहेको नरकको आगोबाट नझिक्नु भएको भए त बर्बाद भइसक्ने रहेछु म त। शैतानलाई परमेश्वरले भन्दै हुन्छ, यहोशू अवश्य पनि योग्यको व्यक्ति छैन, यहोशू अवश्य पनि दोषी छ, तर त्यही व्यक्तिलाई मैले छानेको छु, त्यसैलाई मैले आगोबाट निकालिएको अगुल्टो जस्तो बनाएर मैले मेरो सामनेमा उभ्याएको छु, त्यसै कारण ऊ मेरो सामनेमा उभिने भएको छ। र तपाईँ र म पनि आज यदि येशू प्रभुको सामनेमा उभिन योग्यका छौँ भने तपाईँ र मेरो धर्म कर्मले, तपाईँ र मेरो ज्ञान बुद्धिले, तपाईँ र मेरो विशेषताले होइन, यो परमेश्वरको अनुग्रहले मात्रै हो। हाम्रो कुनै प्रकारको त्यहाँनिर योगदान छैन मुक्तिको लागि। त्यति मात्र होइन, अब 3-4 पद पनि हेर्नुहोस् त। अब यहोशू चाहिँ स्वर्गदूतको अघि फोहोर लुगा लगाएर उभिएका थिए। शैतानले दोष दिनुको कारण त्यो लुगा फोहोर छ, मैला छ।
तब ती स्वर्गदूतले आफ्नो सामुन्ने उभिरहनेहरूलाई भने, त्यसको फोहोर लुगाहरू फुकालिदेऊ। तब तिनले यहोशूलाई भने, हेर, मैले तिम्रा पाप दूर गरिदिए। फोहोर लुगा भन्नु नै पाप। यशैया अगमवक्ताको भाषा पनि त्यस्तै हो। थाङ्नाहरू तिमीहरूका ती फोहोर गनाउने लुगाहरू पापले गर्दाखेरि, र तिमीलाई दामी दामी लुगा लगाइदिन्छु। दामी दामी भन्दा साह्रै महँगो लुगा होइन कि शुद्ध पवित्र लुगा, धार्मिकताको पोसाक पहिराइदिएको छु। प्रधान पुजारीलाई स्वर्गदूतले शुद्ध पवित्र लुगा लगाइदिएको देख्दाखेरि जकरिया अगमवक्ता पनि चुप लागेर बस्न सकेन। आफ्नो प्रधान पुजारीको शिर खाली देखेछ त्यसले। कारण प्रधान पुजारीको पोसाक तपाईँ मैले पुरानो नियममा गयो भनेदेखि त्यहाँ थुप्रै कुराहरू स्पष्टसँगले कस्तो खालको उसको फेटा टाउकोमा कस्तो, शरीरमा कस्तो के हुनुपर्छ। जकरिया उफ्रेर भन्छ यसै, तब मैले भने तिनको शिरमा एउटा सफा फेटा लगाइदेऊ। यसैले तिनीहरूले तिनलाई एउटा सफा फेटा र लुगा लगाइदिए र परमप्रभुका स्वर्गदूत नजिक उभिरहेका थिए। मेरो विषय नै थियो सुसमाचारको महानता। तपाईँ र म पापमा मरेको बेलामा येशू प्रभु हाम्रो लागि मर्नुभयो र हामीलाई जीवित बनाउनु भयो। अनुग्रहद्वारा, अनुग्रहमा विश्वासद्वारा हामीले मुक्ति पायौँ भनेर एफिसीले भन्छ भने यहाँनिर यहोशू प्रधान पुजारीलाई परमेश्वरको सामनेमा उभ्याएर हामी तपाईँ सबैको प्रतिनिधित्व गर्दैछ यहोशू प्रधान पुजारीले, कि हामी हरेक जो परमेश्वरको सामनेमा उभिन लागेका छौँ त्यो हाम्रो कारण भएका होइनौँ, स्वयं परमेश्वरले हामीलाई पापको दण्डबाट निकाल्नु भएको हो। र त्यसपछि हाम्रा पापका ती गनाउने लुगाहरू हामीबाट निकालेर त्यो पवित्र पोसाक पनि उहाँले नै पहिराइदिनु भएको हो। तपाईँको पोसाक कस्तो छ? यहोशूको पोसाक साह्रै मैला थियो अनि फलस्वरूप शैतान पनि प्रभुको सामनेमा जान सकेछ र भन्दैछ, हेर तिम्रो प्रधान पुजारी कस्तो पापी, हेर तिम्रो प्रधान पुजारी कस्तो अधर्मी। अनि परमेश्वर भन्छ, त्यसै कारण त मैले त्यसलाई आगोबाट निकालेको अगुल्टो जस्तो बनाएको छु र त्यसपछि म त्यसका ती फोहोर लुगाहरू निकालेर नयाँ सफा लुगाहरू लगाइदिनेछु र त्यसको शिरमा जुन प्रकारको इज्जत र सम्मान हुनुपर्ने हो त्यो पनि म फिर्ता गरिदिनेछु। हरेक ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिलाई यो अवस्थामा प्रभुले ल्याइ पुर्याउनु भएको छ। तपाईँ र मैले कहिले पनि अहङ्कार र घमण्ड गर्ने कुनै त्यहाँ आधार छैन हाम्रो मुक्तिको बारेमा कुरा गर्दाखेरि। अनि मुक्तिको बारेमा मात्र होइन कि जीवनको कुनै पनि क्षेत्रमा अहङ्कार गर्ने अधिकार हामीसँग छैन। जब हामी कुनै पनि क्षेत्रमा अहङ्कार गर्छौँ भने तब हामी परमेश्वरले हामीप्रति गर्नुभएको अनुग्रह बिर्सिहाल्छौँ। परमेश्वरको अनुग्रह बिर्सने मान्छे मात्र अहङ्कारी हुन्छ। परमेश्वरको अनुग्रह बिर्सने मान्छे मात्रै अरूलाई क्षमा दिन सक्दैन। यहोशूले हाम्रो प्रतिनिधित्व गरेर हाम्रा ती फोहोर मैलाहरूलाई पनि उसका फोहोर मैलाले प्रतिनिधित्व गर्दैछ भने आज परमेश्वरले जति अनुग्रहद्वारा नयाँ लुगाहरू हामीलाई धार्मिकताको पोसाक पहिराएको छ त्यो पनि यो अध्यायमा यहोशूलाई दिएका लुगाहरूले प्रतिनिधित्व गर्दैछन्। यहाँसम्म त ठिक छ, यो सबै परमेश्वरको काम हो, हाम्रो होइन। लुगा फेरिदिने काम पनि हाम्रो होइन, त्यो नरकको अग्निकुण्डबाट झिक्ने काम पनि हाम्रो होइन। हामी त खालि इनएक्टिभ, के भन्छ, प्यासिभ भएर बसिरहेका थियौँ। जे गर्नुभएको थियो एकलौटी एकतर्फी परमेश्वरले आफ्नो तर्फबाट गर्नुभएको छ। तर 6 र 7 पदमा आएर हेर्नुहोस् त, धेरै क्रिस्चियनहरू चुक्ने ठाउँमा अहिले हामी पुग्दैछौँ। सायद यहोशू प्रधान पुजारी पनि यहीँनिर चुकेको थियो होला। तब परमप्रभुका स्वर्गदूतले यहोशूलाई यो कडा आज्ञा दिए, यो सुझाव दिएको होइन। कहिलेकाहीँ क्रिस्चियनहरू बाइबल पढ्दाखेरि परमेश्वरले उनीहरूलाई पवित्र जीवन बिताऊ भनेको चाहिँ सुझाव दिएको भन्न ठान्छन्। विशेष गरी त्यो समुदाय जहाँ चाहिँ एकचोटि तिमीहरूले मुक्ति पाएपछि अब कहिल्यै तिमीहरू पाप जति पाप गरे पनि स्वर्ग जानेछौ भन्ने सिद्धान्त सिकाउने समुदायमा चाहिँ विशेष गरी मानिसहरू पापको शिकार त्यति बेलामा हुन्छन् जब उनीहरू नयाँ नियमका जति पनि आज्ञाहरू छन् ती चाहिँ आज्ञाको रूपले नभएर परमेश्वरको निवेदन, हामीलाई परमेश्वरले निवेदन गर, ए बाबा तिमीलाई मैले मुक्ति दिएको छु, कृपया पाप नगर भनेर परमेश्वरले बिन्ती गरेको जस्तो ठान्छन्। उनीहरू परमेश्वरभन्दा पनि महान। तर नयाँ नियमले बडो स्पष्टसँग भन्छ कि यहूदीहरू जसलाई परमेश्वरले छान्नु भएको थियो, अब्राहमका सन्तान जो प्रतिज्ञाका सन्तान हुन्, यिनीहरूको अविश्वासको कारण, यिनीहरूको विद्रोहको कारण, यिनीहरूको पापको कारण परमेश्वरले तिनीलाई काटेर फाल्नुभयो भनेदेखि तिमी अन्य जातिहरू होसियार गर, यदि तिमीहरूले पनि विश्वासमा आफूलाई अडिग बनाएर राखेनौ भनेदेखि परमेश्वरले तिमीहरूलाई पनि काटेर फालिदिनु हुनेछ भनेर यो प्रिडेस्टिनेसन सिकाउने अध्यायहरू मध्येमा आउँछ रोमी 9, 10, 11 अध्याय। र त्यसै अध्यायमा बडो स्पष्टसँग भन्दछ, यदि हामी हाम्रो विश्वासमा निरन्तर लागेनौँ भनेदेखि यहूदीहरूलाई काटे जस्तै परमेश्वरले अन्य जातिहरूलाई पनि काट्न सक्नुहुन्छ। त्यसै कारण यहोशू प्रधान पुजारीलाई स्वर्गदूतले भन्छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यदि त मेरो मार्गमा हिँडिस् र तैँले मेरा आज्ञा पालन गरिस् भने त मेरो घरको जिम्मेवार र मेरो मन्दिरको हेरचाह गर्ने हुनेछस् र यी यहाँ उभिरहनेहरूका बीचमा म तँलाई एउटा स्थान दिनेछु। त्यहाँ उभिएका को थिए? स्वर्गदूतहरू थिए, परमेश्वर, इभन शैतान पनि त्यहाँ छ। स्वर्गीय प्राणीका साथसाथै संसारका मानिसहरू पनि त्यहाँ छन्, अगमवक्ता पनि त्यहाँ छ। परमेश्वरले जकरियालाई भन्दैछ, जकरिया तिम्रा पाप क्षमा भएका छन्, तिमी पवित्र बनाइएका छौ, शुद्ध पारिएका छौ र अब तिमीलाई मैले प्रधान पुजारीको सेवकाईको जिम्मा दिएको छु, तर त चाहिँ मेरो मार्गमा हिँडिस् भने र मेरा आज्ञा पालना गरिस् भने। परमेश्वरको मार्गमा हिँड्नु र परमेश्वरको वचन पालन गर्नु, यो दुईवटा पक्षमा आज धेरै पटक क्रिस्चियनहरू चुकेको कारण उनीहरू आफ्नो जीवनमा कुनै स्थान बिना बाँचिरहेका हुन्छन्। एउटा ठाउँमा गयो, गल्ती गर्यो, त्यहाँबाट पनि हुँदैन, अनि त्यहाँबाट गयो, अनि त्यहाँबाट गयो। यो कुरो सुन्दै गर्दाखेरि विश्व प्रख्यात अमेरिकी पास्टर हुनुहुन्थ्यो एकपटक अमेरिकामा, टेड हागार्ड। आजभन्दा झन्डै 20-25 वर्ष अगाडिको कुरा होला, 2004तिर कि 5-6तिरको कुरो हो। त्यति बेलामा उनको चर्चमा 14-15 हजार विश्वासी थिए। राष्ट्रपति बुसको पालामा हो। उनी यति प्रख्यात कि बुससँग उनको हिमचिम थियो। अमेरिकाको यो इभान्जेलिकल खामामा उनी निकै महत्त्वपूर्ण व्यक्तिको रूपमा गनिन्थे। किताब पनि लेखेका छन् थुप्रै। परमेश्वरले त मुक्ति दिनुभयो, सेवा पनि दिनुभयो, तर उनी परमेश्वरको मार्गमा हिँड्नु पनि सकेनन् र परमेश्वरको वचन पनि पालन नगरेको कारण उनको पाप बाहिर निस्क्यो, व्यभिचारको पाप। त्यहाँ निस्केपछि उनलाई चर्चबाट निष्कासन गरिन्छ। अनुशासनमा राख्नको लागि प्रयास गरेको थियो 2 वर्षसम्म। अनि त्यसपछि उनले किताब पनि फेरि लेखे, डकुमेन्ट्री बनाए, झन् प्रख्यात भए। त्यसपछि ओहो, पश्चाताप गरेछ भन्ठान्यो हामी सबैले। फेरि चर्च सुरु गर्यो। त्यो चर्च सुरु गर्दाखेरि धेरै मान्छेहरू आए। लगभग 1.5-2 वर्षको अन्तरालमा त्यो चर्चमा 1-2 हजार विश्वासी भइसकेका थिए। त्यसको 3-4 वर्षपछि फेरि जुन पापमा पहिला पतन भएको थियो त्यही पाप देखा पर्छ। त्यहाँबाट पनि त्यो चर्च पनि सिद्धिएर गयो। त्यसपछि उनले आफ्नो घरमै चर्च सुरु गरे, अनि त्यो बेसमेन्टमा, आजभन्दा 5-6 वर्ष अगाडि। त्यहाँ पनि त्यही पाप देखेर अहिले चाहिँ एकदमै बेहाल भएर बस्छ। कुनै स्थान छैन उनको संसारमा, अहिले कसैले टेर्दैन। त यदि येशू ख्रिस्टमा विश्वास गर्ने व्यक्ति परमेश्वरको मार्गमा हिँड्दैन, परमेश्वरको मार्गमा हिँड्नु भनेको नै येशू प्रभुले भन्नु, बाटो, सत्य र जीवन म नै हुँ। बाटो, येशूमा जीवन बिताउने, येशूभित्र रहेर जीवन बिताउने। पावल प्रेरितले त्यत्तिकै गलाती 2:20 अब जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि येशू प्रभुले यूहन्ना 15 अध्यायमा त्यत्तिकै भनेको होइन, यदि तिमीहरू ममा रहेनौ भने तिमीहरू केही पनि गर्न सक्दैनौ, त्यत्तिकै भनेको होइन। त्यो वास्तविक इसाई जीवनको यथार्थलाई प्रस्तुत गर्ने अध्यायहरू हुन्। र जब क्रिस्चियनहरूलाई परमेश्वरले मुक्ति दिनुहुन्छ, त्यसलाई अगुल्टो जस्तो आगोबाट निकालेर त्यसलाई सुरक्षा दिन्छ, बचाइन्छ र उसका सारा पाप र अधर्मले ऊ कालो गनाउने भएको थियो, ती सबै येशू प्रभुले आफूमा लिनुभयो र आफ्नो धार्मिकताको पोसाक ल्याएर हामीलाई पहिराइदिनुहुन्छ। र त्यसपछि भन्नुहुन्छ, त्यो वेश्या स्त्री जस्तै, व्यभिचारको पापमा पक्रिएको स्त्री जस्तै उहाँले भन्छ, म पनि तिमीलाई दोषी दण्ड दिन्न, I don't want to condemn, I do not condemn you भन्ने शब्द। तर अब गएर फेरि पाप नगर भन्ने वाक्यांशलाई धेरैले महत्त्व नदिएको कारण आज घरिघरि त्यही पापको धुलो मैलोमा उनीहरूले परमेश्वरले लगाइदिएका पवित्र लुगाहरू पनि गुल्ट्याएर बसिरहेका हुन्छन्, जसको कारण परमेश्वरको राज्यमा पनि स्थान नमिल्ने सम्भावना छ। गलाती 5लाई म फेरि अध्ययन गर्दै थिएँ र बडो स्पष्टसँग भनिएको छ त्यहाँ कि शरीरका अभिलाषामा जिउने मानिस परमेश्वरको राज्यको हकदार हुने छैन। यो डरलाग्दो एउटा वाक्यांश छ त्यहाँ। त्यसै कारण कडा आज्ञा दिइँदैछ यहोशूलाई, यहोशू परमेश्वरको मार्गमा हिँड्नु र उहाँका वचन पालन गर्नु। कहिलेकाहीँ हामीलाई के लाग्छ भने परमेश्वरको मार्गमा हिँड्नु र परमेश्वरको वचन पालन गर्नु भनेको चाहिँ सिद्ध जीवन बिताउनु, पापरहित हुनु होइन। जब जब हामी ख्रिस्टमा हुन्छौँ, जब जब हामी परमेश्वरको मार्गमा हिँड्दैछौँ भने हामी परमेश्वरको मार्गबाट बाङ्गो टिङ्गो जाने बित्तिकै थाहा हुन्छ हामीलाई, तुरन्तै मेरो पाइलो त बाङ्गो जाँदैछ, तुरन्तै फर्केर पश्चाताप गर्नुपर्ने ठाउँमा पश्चाताप, क्षमा लिनुपर्ने ठाउँमा क्षमा लिने, क्षमा दिने ठाउँमा क्षमा दिने, कसैलाई क्षति पुर्याएको थियो भने क्षतिपूर्ति गर्ने, तुरन्तै गरेको खण्डमा हामी परमेश्वरको मार्गमा हिँडिरहेका हुन्छौँ। वचन पालन गर्ने पनि तपाईँलाई थाहा छ, तपाईँले आज भुल गर्नुभयो, परमेश्वरको वचनको विपरीत गर्नुभयो, तर त्यसलाई जस्टिफाई गर्नु के भन्छ, त्यसलाई चाहिँ त्यसको सफाइ दिनुको सट्टामा स्वीकार गरेर, हो हो प्रभु मैले गल्ती गरेँ, हे तेरी प्रभु हेर्नुहोस् मैले त तपाईँको वचन तोडिहालेँ, हे प्रभु मलाई माफ गर्नुहोस्। तुरन्तै तपाईँ परमेश्वरको वचन समात्नुहुन्छ भने तपाईँ परमेश्वरको मार्गमा हिँडी नै रहनु भएको छ। अनि त्यो सबै काम गर्न लाउने काम पवित्र आत्माको, त्यो हामी अर्को हप्ता हेरौँला। तपाईँ एक्लै परमेश्वरको मार्गमा पनि हिँड्न सक्नुहुन्न, तपाईँ एक्लै परमेश्वरको वचन पनि पालन गर्न सक्नुहुन्न, जबसम्म तपाईँको जीवनमा सक्रिय रूपले पवित्र आत्मा क्रियाशील हुनुहुन्न। हुनुहुन्छ होला अरे भन्ने होइन, तपाईँलाई थाहा हुनुपर्छ पवित्र आत्माले तपाईँको कानमा आवाज दिएको तपाईँसँग अनुभव हुनुपर्छ। पवित्र आत्माले कहिलेकाहीँ थप्पड पनि लाउनुहुन्छ, परमेश्वरको थप्पड पनि हामीले महसुस गर्नुपर्ने हुन्छ। जब त्यो थप्पड लाउने बित्तिकै ओहो प्रभु हेर्नुहोस्, माफ गर्नुहोस् मलाई, म त फेरि दुष्टताको मार्गमा जाँदै रहेछु। तपाईँ तुरन्तै पवित्र आत्माको सहायताद्वारा परमेश्वरको मार्गमा निरन्तर हिँड्नुहुन्छ र परमेश्वरको वचन निरन्तर तपाईँ त्यसपछि पालन गर्नुहुन्छ भनेदेखि परमेश्वरले तपाईँलाई परमेश्वरको राज्यमा, मण्डलीमा, इसाई समुदायमा, तपाईँको परिवारमा पनि तपाईँलाई स्थान दिनुहुनेछ। तपाईँका छोराछोरीले तपाईँलाई बाउको हिसाबले आदर गर्दैनन् भनेदेखि हुनसक्छ तपाईँले आफ्नो स्थान गुमाउनु भएको छ। तपाईँको श्रीमतीले तपाईँलाई एउटा पतिको रूपले आदर गर्दैन भने तपाईँले आफ्नो स्थान गुमाउनु भएको हुनसक्छ। मण्डलीमा तपाईँ एल्डर, डिकन अथवा कुनै साधारण विश्वासी हो र कसैले तपाईँलाई टेर्दैनन्, तपाईँलाई इज्जत गर्दैनन् भनेदेखि हुनसक्छ तपाईँले आफ्नो स्थान गुमाउनु भएको छ गलत उदाहरणको कारण। र हुनसक्छ मानिसलाई कहीँ थाहा नहुन सक्छ तपाईँले कस्तो प्रकारले आफ्नो जीवन बिताउँदा, तर परमेश्वरलाई थाहा छ। त तपाईँको नेतृत्व कायम गर्नको लागि, तपाईँको प्रभावलाई प्रभावशाली बनाउनको लागि, तपाईँको व्यक्तित्वलाई पनि सबल प्रकारले बलियो व्यक्ति बनाउनको लागि पनि यदि तपाईँ परमेश्वरको मार्गमा हिँड्ने व्यक्ति हो र परमेश्वरको वचन पालन गर्ने व्यक्ति हो भनेदेखि निश्चय नै तपाईँलाई परमेश्वरले उचाल्नुहुनेछ। व्यवस्था 28 अध्यायमा परमेश्वरको वचनले बडो गजबले चाहिँ, यदि तिमीहरू मेरा मार्गमा हिँड्यौ र मेरा वचन पालन गर्यौ भनेदेखि त्यसपछि म तिमीहरूलाई संसारका सबै जातिहरूमध्ये सर्वश्रेष्ठ बनाउनेछु। तिमीहरू पुच्छर होइन शिर बन्नेछौ, फेदमा होइन शिखरमा जानेछौ, उँधो होइन उँभो लाग्नेछौ। त्यो अवस्था त्यति बेलामा आउँछ जब हामी यहोशू प्रधान पुजारीलाई दिएको आज्ञालाई बडो कडा रूपले स्वीकार गर्छौँ। हो प्रभु, म तपाईँको मार्गभन्दा दायाँ देब्रे कहीँ जान चाहदिनँ। म तपाईँको वचन अनुसार जिउन चाहन्छु। प्रभु, म सक्दिनँ, मलाई सहायता गर्नुहोस्। अनि यति भनिसकेपछि अब जकरिया फेरि फड्को मारेर भविष्यमा जानुहुन्छ र त्यो मैले समय बढी लिएछु। 8-9 पद हेर्नुहोस् त। यो चाहिँ भविष्यमा परमेश्वरले गर्ने कामलाई अहिले यहोशू प्रधान पुजारीको लागि मात्र होइन, भविष्यमा हाम्रो लागि पनि यो काम हुने कुरो 8 र 9 यसरी भनेको छ, हे यहोशू प्रधान पुजारी र तेरो सामुन्ने बस्ने तेरा साथीहरू जो पछि हुने कुराका चिन्ह जस्ता छन्। यहोशू पनि चिन्ह नै हो र यहोशूको सामनेमा उभिएका जति पनि अरू व्यक्तिहरू छन् तिनीहरू पनि भविष्यका चिन्हहरू हुन्। चिन्ह के रहेछ? यी कुरा सुन, हेर, म मेरो दास अर्थात् हाँगालाई ल्याउने छु। यो चाहिँ मसीही हाँगा भने दाउदको त्यो ठुटाबाट पलाउने हाँगा, अब्राहमको सन्तान, मेरो दास, यो मसीहीलाई प्रतिनिधित्व गर्दैछ यहोशूले र त्यो चिन्ह ल्याउने छु। 9 पद, यहोशूको सामु राखिएको ढुङ्गालाई हेर। यो ढुङ्गा पनि पत्थर, जुन चट्टानबाट इजरायलीहरूले उजाड स्थानमा पानी पिएका थिए, जो चट्टान येशू प्रभु स्वयं हुनुहुन्छ। जुन ढुङ्गाको बारेमा पत्रुसले पनि भन्छ जो कुनै ढुङ्गो बन्न गयो। यहोशूको सामु राखिएको ढुङ्गालाई हेर। सायद ख्रिस्ट येशूको त्यो चित्र त्यहाँनिर यहोशूको सामनेमा जकरियाले दर्शनमा देखेको हुन सक्छ। ढुङ्गामा त्यसपछि के छ? त्यसमा 7वटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। एकै दिनमा त्यो पाप हटाउनेछु र त्यो ढुङ्गामा 7वटा आँखाहरू छन्। निश्चय नै त्यो चाहिँ पवित्र आत्मालाई देखाउने एउटा सङ्केत हो। प्रकाशको किताबमा पनि पवित्र आत्मालाई बयान गर्दा त्यस्तै गरिएको छ। भने यहाँनिर जकरियाले येशू प्रभुले एकै दिनमा सारा मानिसका पाप, वन्स एन्ड फर अल भन्ने शब्द चलाइएको छ नयाँ नियममा। उहाँले एकैपटक सदाकालको लागि सबै मानिसहरूका पाप आफूमाथि बोकेर हटाइदिनु भयो। व्यक्तिगत यहोशूको पाप मात्र होइन, तपाईँ र मेरा पाप मात्र, सारा संसारका मानिसको पाप उहाँले बोक्नुभयो, हटाइदिनु भयो। तर त्यसको लागि हामीले त्यो तथ्यलाई चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ। जसरी यहोशूले पनि परमेश्वरले उसलाई जुन जीवन दिएको छ त्यो जीवनमा निरन्तर रहिरहनको लागि परमेश्वरको मार्गमा हिँड्नुपर्ने थियो, परमेश्वरको वचन पालन, आज्ञा पालन गर्नुपर्ने थियो। आज्ञा पालन नगर्ने विश्वासीले मुक्ति पाएको छ भन्न सकिँदैन, किनभनेदेखि आज्ञा पालन नै मुक्ति पाएको व्यक्तिको प्रमाण हो। अनि जब हामी परमेश्वरको वचन पालन गर्दछौँ र परमेश्वरको मार्गमा हिँड्दछौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा अपार आशिष ल्याउनुहुन्छ, शान्ति ल्याउनुहुन्छ। त्यो कुरो 10 पदमा हेर्नुहोस् त। त्यस दिन तिमीहरू हरेकले आफ्नो छिमेकीलाई दाखको बोट मुनि र नेभाराको बोट मुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। मिका 4 अध्यायमा यसको लामो बयान गरिएको छ। यहाँ चाहिँ सारांशमा मात्रै अगमवक्ताले त्यहाँ लाइन राखेको छ। के भनेदेखि जब हाम्रा पापहरू हटाइनेछन्, जब ख्रिस्ट येशू संसारमा आफ्नो राज्य स्थापना गर्नुहुनेछ र जुन राज्य अहिले नै उहाँले स्थापना गरिसक्नु भएको छ मण्डलीद्वारा, र यदि सारा संसारका मानिसले येशूलाई विश्वास गरिदिएको खण्डमा त्यहाँ लडाइँहरू सिद्धिनेछन्। मानिसहरूले लडाइँका हात हतियारहरू अब खेती किसानी गर्ने औजारमा परिणत गर्नेछन् भनेर मिका अगमवक्ताले बयान गरेको कुरो यहाँ यो सारांशमा लेख्छ कि हामी आफ्नै खेतबारीमा आनन्द साथ, बडो खुसी साथ रमाएर एक अर्कासँग दुश्मनी गर्नुको सट्टामा मित्रतामा, सङ्गतिमा रमाउनेछौँ। र जुन कुरो चर्चमा पुरा भएको छ, हेर्नुहोस्, आफ्नै दाखको बोटमुनि, दाखको बोट को हो? येशू प्रभु। तपाईँ र म हाँगाहरू हौँ र हाम्रो जीवनबाट फल फल्नुपर्नेछ। जब यो जीवनबाट फल फल्नेछ तब धेरै मानिसहरू अझै त्यो दाखको बोटमुनि आउनेछन्। सुसमाचारको महानता यो अध्यायले यस किसिमले बयान गरेको छ। र तपाईँ र म जसले सुसमाचार महसुस गरेका छौँ, येशू प्रभुको क्षमादान, येशू प्रभुले दिएको पवित्रता, येशू प्रभुको अनुग्रह, त्यो अनन्त जीवन र आफ्नो पापको सही मूल्याङ्कन हामीले गरेका छौँ भनेदेखि ओहो, सुसमाचार जस्तो महँगो चिज संसारमा के छ त? हामी चुपचाप लागेर बस्नै सक्दैनौँ।
तर त्यो जीवन हामी एक्लै चाहिँ जिउन सक्दैनौँ भनेर हामी 4 अध्यायमा देख्नेछौँ कि कसरी न त बलले न त शक्तिले तर परमप्रभुको आत्माले मात्र यो सम्भव हुनेछ।